एक्सेप्ट गरेर के त अनि त्यो 20 रुपियाँ चिप्स क्लासभरि बाँडिदिएको। त्यो टाइममा हामी एकदम सबैजना सोझो पढाइमा मात्र लागेको भए अहिले सम्झिनको लागि के नै हुन्थ्यो र? केही पनि हुँदैन।
त्यही भने ब्लेस you भनेर पठाएको थियो कि मेसेज,
गुजबम्स आएको हेर यहाँ यहाँ।
त्यस्तो भइरहेछ।
गड ब्लेस you भनेर।
लच्कियो लच्कियो। एसेम्ब्ली बस्नु अल्छी लागेर के त हामी टोइलेटमा कति लुक्थ्यौँ है कहिले।
मलाई याद आउँछ क्या त्यो
कस्तो 10 वर्ष अर्को school friend.
कति पछाडि भेटेको है अस्ति कति।
Oh my God
चटपटी बनाएको लास्ट बेन्चमा बसेर नि यत्रो झोला झोला त्यो त
अँ, जेब्रा झोलामा।
guys, कस्तो अनएक्सपेक्टेड यार।
इलाम नै के
जाँदै रहेछ क्या त, कसैले गर्दैन है।
आफ्नो फ्यामिली छोडी छोडी हामी के भन्थ्यौँ थाहा छ एसएलसी टाइममा हामी किन हामी त वर्स्ट ब्याच क्या, तर त्यो वर्स्ट ब्याचकोले सबले राम्रो गर्यो है।
कसको माथिको कसको?
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी sizzling Rohini back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। ठ्याक्क भ्लग स्टार्ट गर्दै थिएँ, मेरो साथीले कल गर्यो अनि आज म त्यहीसँग भेट्न लागेको। आजको मेरो टाइम मात्र मेरो साथीको लागि होइन। को साथी भन्दाखेरि चाहिँ मेरो स्कुल फ्रेन्ड, हामी सँगै पढेको क्लास 10सम्म होइन। अनि हामी कहिले 2072 ब्याचको हो हामी, हाम्रो एसएलसी। अहिले 2000 कति हो, 82 भने पछाडि 10 वर्ष पछाडि भेट्नु लागेको होइन। एसएलसी पछाडि त्यो कहाँ म कहाँ, को साथीहरू कता को कता आफ्नो आफ्नो बाटो होइन। त्यो र म चाहिँ अब फाइनली भेट्न लागेको। अनि हल्का रुगा चाहिँ लागेको जस्तो हुँदैछ। हिजो राति त सुत्दा पनि नाक के अरे नाक पनि बन्द हुन्छ, अनि फेरि घाँटी पनि सुक्खा हुन्छ, पानी पिउँदै ओर्दै सुत्दै ओर्दै। अनि आज चाहिँ अघि उठेर पनि सारासुनी गरेर पनि फ्रेस भएर पनि अहिले चाहिँ भ्लग स्टार्ट गरिराखेको। अनि आजको भ्लग पनि आजै आउँछ। मेरो साथी चाहिँ कृतिका बानिया हो, अनि भरे हजुरहरूलाई पनि भेटाउँछु। अनि अहिले कति बेला आउँछस् भनेर भन्दै थियो, 2 बजीतिर भेटौँ न अहिले त होस् भनेर मैले भनेँ नि त। त्यो बिर्तामोडमै छ। छ्या, मलाई यो कस्तो सिरान आएको जस्तो हुन्छ कि, तर आएको चाहिँ छैन। अनि गरेको गरेछु क्या। मलाई त अघि पनि खाना खाएको होइन, अघि भर्खर खाना खाएको, तर भोक लागेको जस्तो हुँदैछ। त्यही भएर अब नुडल बनाएर खानुपर्छ होला, तर नुडल चाहिँ स्पाइसी नहालिकन क्या खाऊँ न। तर म खाऊँ भन्न प्लिज क्या, खाऊँ भन्न, कि नखाने?
खाम खाम खाम।
नखाने भने नखाने भन्, खाने भने खाने भन्। म त खान्छु, जसरी पनि खान्छु। अनि हिजोको भ्लगमा भन्नुभएको थियो, मैले मेरो मम्मीलाई भनेको थिएँ नि त लानु कि नलानु भनेर। एउटा सप छ अरे क्या बिर्तामोडमा, अनि त्यहाँ जाउँ कि जाउँ भनेर भन्नुहुँदै थियो। अनि लु हिँड्नु न त जाउँ अनि आज भनेर मैले भनेको। अनि फेरि उहाँले भन्नुभयो लु होस् भोलि, ल भोलि आन्टीहरू पनि जानुहुन्छ होला भनेर चाहिँ आजको स्केड्युल चाहिँ भोलिलाई सारेको छु म। भोलि के हुन्छ कसो हुन्छ भोलिको भ्लगमा हेर्नु होला। आजको दिन चाहिँ के कस्तो हुन्छ आजै हेर्नु होला। आज भनेको वेन्सडे। ओ शैली, अनि भुइँमै आइरन लगाइदिनु, टाउल ओछ्याएर है। चुम्केला चुम्केला जाला नि फेरि, गल्ला सल्ला कलकत्ता जाला भनेको जस्तै। ओइ गाइज यहाँ हेर्नु न, मैले हिजो मेरो भाइ बहिनीहरूलाई भित्तामा चढ्नु लगाएको कि कसम भनेको यस्तो फोहोरी बनाएछ, यस्तो फोहोरी बनाएछ, मेरो मुटु नै दुख्यो नि हौ।
म त्यसै कराउँछु ल।
जब यस्तो मेहनत गरेर गर्यो सबै कुराहरू, अनि आफैले गर्दाखेरि चाहिँ मैले हिजो काम बिगारेको छु माथि।
म त्यतिखेर नै कराएको होइन।
तर मैले भन्दिनँ, मैले मेरो ब्रोडकास्ट च्यानलमा मात्रै पोस्ट गरेको छु नि, के हो भनेर नभन्नेलाई तारा दिदीलाई है, नभन्नु है।
अँ, मलाई थाहा छैन।
के थाहा छ?
तैँले तिनीहरूको खुट्टा ठाडो पार्दै गर्दाखेरि मैले कराएको होइन त्यो माथि भित्तामा।
होइन त्यो होइन, मैले अर्कै काम बिगारेको छु क्या हिजो, तर नभन्ने।
के गर्नु?
जसले ब्रोडकास्ट च्यानलमा हेर्नुभयो त्यो हजुरहरूलाई थाहा छ। इन्स्टाग्राममा मेरो त खुट्टा सफाइ छ नि त, म तिनीहरू जसरी चढ्न सक्छु कि सक्दिनँ भनेर क्या।
मै फेरि।
म हिँडेपछि
तिनीहरूको त खुट्टा फोहोर थियो नि त।
यिनीहरू के चकचक गरेर।
लु गर्नु त मम्मी, लु प्लिज कम अन, लु सक्नुहुन्छ कि हुन्न, लु एकछिन है, लु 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 भयो।
कसको माथिको कसको माथि
किन्नको लागि बजार जानु लाग्नु भएको?
सानीलाई ब्याग ल्याइदिएको, उसलाई गुडिया चाहियो भएको ब्याग चाहियो अरे, त्यो केटा मान्छेको भएर।
म एक्सचेन्ज गर्नुको लागि चेन्ज गरिदिन्छ नि त यत्रो दिनमा।
गरौँ ला, त्यो हिजो अस्ति कुन दिन त ल्याएको?
जाउँ है साग लिनु गएको हामी त खाजा खान। अब ल्याउ तिमी भिडियोग्राफर, चढ्छस् मसँग बाइक?
म पो भयो।
प्लिज मलाई ट्रस्ट गर्न।
नै।
कुदाउँछ
तपाईँले नै अस्ति नै लडाएको छु भन्नुभएको छ।
कसम कुदाउँदिनस्? अस्ति नै हो त्यो त किनेको, भोलिपल्ट हो नयाँमा धन्न त्यो लेगार्डहरू हालेको थियो र मात्र, नत्र जान्थ्यो। ओ मेरो भिडियो गर्ने भनेको त उता सुनेछ।
अनि
होइन, त्यो त पछाडि आउनु पर्दैन न, होइन हौ, साग टिप्दाखेरि चाहिँ हौ भनेर कि भनेको त।
ए
किन भन्दाखेरि हिजो सानीले सिकाएको छ नि त मलाई साग टिप्नु।
आएपछि मात्रै जान्छ होला।
अँ, अहिले जाँदिनँ म, जानु न, तर छिटो आउनु न।
छिटो त
ऊ सुपारी नै सुपारी, कति धेरै सुपारी छ हाम्रोतिर त।
चुप्पिने रहेछ।
अँ, मैले क्या अर्कै पाराले उयो गर्थेँ नि त। मैले चाहिँ अर्को रायोको साग कसरी चुडाउँछ होइन, यस्तो बटारेर यस्तो सडप सडप चुटाउँछ नि त। अनि मैले यो पनि त्यसरी नै गरिरहेको थिएँ, तर त्यस्तो ओ हिजोभन्दा अलिकति बढ्यो कि क्या हो आज है, त्यस्तै देखिरहेको छ। कति धेरै छ सागसब्जी त, तर आफ्नो गाउँघरमा चाहिँ यही मनपर्छ क्या, आफ्नै बारीमा चट्ट लाएर हरियो परियो एकदम फ्रेस फ्रेस टिपेर खायो ओऱ्यो, कराई तातिँदै गर्छ, तेल तातिँदै गर्छ, मडाक मुडुक सागहरू के केहरू टिपेर लगेर अनि त्यति बेलै खायो हो। त्यो चाहिँ वान अफ the best गाउँघरमा भएको चाहिँ। ल हेर्नु है, ऊ भनेको नि मैले त्यही भएर यस्तो यस्तो दुलो दुलो लागेको छ भने पछाडि त्यो कि यसरी गर्नु पर्दो रहेछ हौ यो त। कत्रो फलामै टिपेको यसरी क्या, यसरी सानीले हिजो सिकाएको नि गाइज, हिजोको भ्लगमा। अर्कोवाला साग यसपालि मम्मीले हाल्नु भएन यार, त्यो त म यति खान्थेँ खानासँग, यति खान्थेँ कि त्यो हामीले सङ्गेपसल बनाउने क्या, के पो भन्छ त्यो त, लेटस। जहिले पनि कस्तो बिरामी मात्र हुन् न, धामीकोमा लानु भएन छ भने चाहिँ अनि धामी बिरामी हुनु बाबा हौ, जहिले पनि कस्तो नराम्रो बानी भने नि मलाई जहिले पनि तर्साउनुहुन्छ। तँलाई साग मनपर्छ कि मन पर्दैन?
मनपर्छ। हाम्रो त्यसपालि मम्मीले माथि रोप्नै भएन रहेछ।
यस्तो होला हुन्छ माथि पनि,
हुन्छ है।
तर मलाई चाहिँ लास्टै मनपर्छ कि यो वाला भयो होइन। अनि अर्को त्यो अर्कोलाई अर्को साग त के पो भन्छ गाइस, लेटस होइन, लेटस त भन्छ नि, म आफै कन्फ्युज भएँ यार।
धेरै नारे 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 ना।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो। ओ गाइज, मलाई यो कहाँबाट आएको भने नि होइन, हिजो मैले मुभी हेरेको थिएँ, it's on YouTube नै, उनको स्वेटर भनेर।
कुखुराले हेरेको हेर्नु न त्यहाँ।
मैले पहिला हलमा हेरेको थिइनँ, अनि त्यस पछाडि हेरेको होइन, कस्तो राम्रो। मलाई चाहिँ त्यस्तै टाइपको नेपाली मुभी मनपर्छ क्या, जसमा चाहिँ अब बेसी ओभर एक्टिङ छैन, अन्त कस्तो हुन्छ भने रियल र हुन्छ नि, त्यस्तो एकदमै मनपर्छ क्या। कति राम्रो बनाएको रहेछ। पहिला नै गोठहरूतिर जान्थ्यौँ सानोमा, माथि माथि देवाहरूको गोठहरू हुन्थ्यो, अनि त्योहरू गएको पनि याद आयो। अनि त्यो कुन्युहरू एभ्रिथिङ लुकुनीहरू लगाएर कस्तो राम्रो क्या, राम्रो रहेछ मुभी।
भयो पुग्छ।
हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् है। अब मलाई त राम्रो लागेर रिकमेन्ड गरेको है। यो के हो
कुखुराले हेऱ्यो त्यहाँ हेर्नु न।
तिमीहरू खाने? यिनीहरूलाई चाहिँ यस्तो खालकोहरू हालिदिनुपर्छ क्या, अलिकति बिग्रेकोहरू। तिमीहरू चाहिँ बिग्रेको खाऊ, हामी चाहिँ सप्रेको खान्छौँ। हामी त मान्छे नै सप्रेको हो। ल हालिदिन्न, त्यति मात्रै हो, तिमीहरू बिचकाइदिएको पो त। आई रे आई रे जोर से सुसु आई रे, लच्कियो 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 मेरो कम्मर, चोरी चोरी हेर्छन् मलाई, कस्तो पापी रहेछ जवानी जवानी। जाउँ। बाबा आउनुभयो, मम्मी आउनुभयो, सुन्तला केलाइदिनुहोस् न।
म बुढा मोमो खानु जाऊँ न भनेको नि, ह्याट अहिले भात खाएको भनेर मान्छे।
हो लोभी गर्नुभयो बाबा?
अनि माम त्यति अहिले माम
अनि भात खान बित्तिकै हिँडेको होइन?
अँ हुन पनि हो।
माम खाने बित्तिकै
मैले नि यो सर्टभित्र नि यो टी सर्ट चाहिँ किन लाउनु हौ बाबा? छ्या, यो सर्टले मात्रै राम्रो देखेको छ।
जाडोमा
वाउ, thank you बाबा।
यो चाहिँ बिहाइन्ड the scene हो है।
मैले
ल ल ल ए ल, यहाँ चाहिँ बिटिएस चाहिँ धेरै छ है।
मम्मीले बिगार्नु भएन।
ल है ल।
ओके, ल ठिक छ, ठिक छ।
ल गाइज, अब हामी चाहिँ रेडी भएर ल त एकछिन नाच्यौँ ओऱ्यौँ। अनि त्यसपछि मैले पनि एउटा पोस्ट गरेँ, कति भयो पोस्ट नगरेको टिकटकमा, अनि यत्तिकै ऱ्यान्डम उफ्रेर ओरेर भिडियो बनाएर पोस्ट गरेँ। अब चाहिँ सिधै जान्छौँ बिर्तामोड। कस्तो गर्मी गर्मी हुन थाल्यो यार, अघि त फेरि पानी पर्ला जस्तो भइरहेको थियो। गाइज अहिले चाहिँ म र माइला चाहिँ नि होइन यहाँ हनुमान कम्प्लेक्सको अगाडि आएर पर्खिरहेको छौँ कृतिकालाई। त्यसले अघि नै कल गर भनेको थियो, तर मैले आइपुगेर मात्र गरेँ क्या, किन पर्खाउनु भनेर, किनभने त्यसको त यहाँ नजिकै हो। अनि हामी आइपुग्यौँ है भनेर भनेको छौँ, आउँदैछ। म एकदम एक्साइटेड छु, तर म बोलेको अलिकति डिफ्रेन्ट सुनिरहेको छ कि नर्मलै सुनिरहेछ?
नर्मली नै सुनिरहेको।
नर्मलै सुनिरहेको छ होला, तर मलाई मात्रै त्यस्तो फिल भइरहेको होला। यो मेरो नाकहरू नि सुक्खा कस्तो ड्राई भइरहेको छ हौ, मेडिकल चाहिँ जानुपर्छ होला। एनिवेज म कृतिकालाई भेट्नुको लागि एकदम एक्साइटेड भइरहेको छु। 10 वर्ष पछाडि भेट्दै लागेको यार, कस्तो हुन्छ होला है। तर कस्तो न कस्तो बोलिराखेकै हो नि त सोसियल मिडियामा, कि त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ हुँदैन होला, तर पनि त्यसलाई नि होइन पर्खेको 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 छु होइन, यता हेर्छु छैन, अगाडि हेर्छु छैन, मेरो चारवटा आँखाले पनि देखेको छुइनँ, फेरि यता हेर्छु छैन। कल गर्दाखेरि आइपुग्नै लाग्यो है, आइपुग्नै लाग्यो भन्दै भन्यो होइन। ए आयो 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 आयो, ओइ 10 वर्ष पछाडि यार, ओइ त कति ठुली भएछस् अरे क्या।
कति भयो ल आया, कस्तो ठुलो भनेको है, अग्लो
ल आयो जिस्केको, अब सबैजना ठुलो त भयो, त त पहिल्यैदेखि अग्लो नै थिइस् है।
छ्या छैन जुत्ता अग्लो भएर होला।
ओ my गड, ओए कस्तो 10 वर्ष भनेछु त।
कति पछाडि भेटेको है, अस्ति कतिचोटि भयो तैँले मैले यहाँ आएर भेट्ने भनेको भन् त।
अँ हौ, झापामा आउँदाखेरि भेट्ने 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 भन्दा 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 यस्तै भइहाल्यो होइन।
त्यही भनेको, त्यही भने है, मजा आयो।
ओए कस्तो खुसी लाग्दो रहेछ नि ओए। अँ मजा आयो हौ, यतिखेर मजा आयो अरे। हो त साँच्चीमा त त्यो वाला हुन्छ नि अब स्कुल बेलाको।
त्यही भने म त अघि एकचोटि भेट ल हाम्रो मम्मी फेरि हेर्न हतार ढोका बन्द गरेर गएछ, अघि गयो होला अरे मलाई है।
ए अँ
अनि म त ला अब म कति बेला भेट्नु जाने, त्यो त आइसक्यो होला भन्छु कि।
म नाच्दै थिएँ, नाच्दै ठिक्क भएको। म खासमा आज चाहिँ छिटै आउँछु भनेको थिएँ, एकैचोटि रात पर्छ नि त, अनि बरु बसेर मजाले टाइम स्पेन्ड गर्नु पऱ्यो। ओइ दीक्षान्ती, ओइ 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 अर्को स्कुल फ्रेन्ड, ओ my गड, ओइ के
आमामामा,
ओए आज त कोइन्सिडेन्स भएर रहेछ,
हो? अँ
तिमीहरू पनि कोइन्सिडेन्सली हो।
कहाँ हिँडेको तिमी?
होइन, हामी त भेट्ने नै प्लान गरेको थियौँ।
होइन, हामी त प्लान गरेर भेटेको।
यसलाई त मैले अस्ति भेटेको।
ए
ओइ डक्टर भइसक्यो नि, कङ्ग्राट्स गर।
कङ्ग्रेचुलेसन।
thank you thank you, तिमीहरूलाई पनि congratulations.
ओ यो मैले त अस्ति गरेको। ओ my, thank you. ओइ सन्चै छस्?
अँ सन्चै छु।
अनि सन्चै छैनस् जस्तो चाहिँ लाग्यो अलिअलि।
होइन, ड्युटी सकाएर आएको हो क्या, त्यही भएर लास्टै टायर्ड।
ए हो, ड्युटी अस्ति जोइन गरेँ है बिएनसी।
कहाँ काम गर्छौ तिमी?
बिएनसी
ए
जे भए पनि त ओ my,
त्यहाँ न्युरो सर्जरीमा चाहिँ
त्यो भने डक्टर हो, डक्टर दीक्षान्ती तिरुवा।
जे भए पनि डक्टर, डक्टर हो हाम्रो साथी डक्टर। ओइ कस्तो खुसी, हाई हाई।
मेरो अर्को डक्टर साथी अस्मिता।
तर के ओइ सुन्न, कस्तो खुसी लाग्ने क्या, यो त
ओइ कति नपत्याउँदो देखेको के है।
ओ यस्तो तिमीहरू दुईजनाको अगाडि म यस्तो भएर बसेँ।
डेन्जर। त्यस्तो त्यस्तो नगर, त डक्टर हो नि, जे भए पनि पढे।
डक्टरले मेकअपै लाउनु पर्ने।
अँ you're already a doctor Dikshanti, बुझिनस्? ओइ सुन न, यो त एकदम स्कुलदेखि नै पढ्ने क्या है, लास्टै पढ्ने, ए डक्टर भयो।
त्यही भने ह्यान्ड राइटिङ कति राम्रो हेर्नु
हामी हावाहुरीमा है, ह्यान्डराइटिङहरू त्यस्तै, कति होमवर्क सार्थ्यौँ यसको है, अम्बो कति
है, म्याथ त शुद्ध।
ओए ओए यसरी नि भेट हुँदो रहेछ।
खुसी लाग्यो हौ,
मैले अस्ति कृतिकालाई मेसेज गर्छु सोचिरहेको थिएँ है, तर
म त्यहीँ बस्छु नि, त्यो बिएनसीको अपोजिटमा।
ए हो, अनि म ड्युटीमा भएँ, ड्युटीमा भएपछि मलाई त यादै आएन होइन, अनि कति बेला आउने हो के आउने हो भन्ने भयो।
कस्तो खुसी लाग्यो हौ। अँ माइक हो यो।
अनि
अँ भन्न भन्न, हाम्रो यहाँ
हाम्रो युट्युबर साथी हुनुहुन्छ।
अनि यसरी भेट भयो।
युट्युबर यहाँ उहाँ के आम जे होस्, तर सबैजना एकदमै इन्डिपेन्डेन्ट भयो, मलाई खुसी
ल
आयो,
लाग्छ क्या मेरो साथीहरू भेट। अब चाहिँ कहाँ घरै फर्केको?
अँ होइन यहाँ आएको हौ।
तिमी यहीँ बस्छ?
अँ अँ होइन होइन, यहाँ मामलामा माइजूहरूसँग बस्छु, मम्मीहरू
बिर्तामोडै बस्छ? मम्मीहरू सबै यतै?
ओ my God guys, कस्तो अनएक्सपेक्टेड यार, जाँदै रहेछु क्या सुई सुई।
त उता इलाम नै। के म ऊ परबाट हेर्दै थिएँ होइन, फोटो खिच्दै हिँडेको मान्छे, फोटो खिच्दै गरेको मान्छे भन्दै,
होइन देखेछस् तैँले?
अँ हामीलाई चिनेको थिइनस्?
अनि बोलाउँदा त म त डुवा परेँ, ख्यालै गरेको
हामीलाई चिनेको थिइनस्?
यस्तो भन्ने होला, मम्मीको अगाडि को यस्तो उत्ताउलो भएर फोटो खिच्ने भयो।
थिइनँ क्या मैले, यस्तो पछाडिबाट त्यस्तो त केही भनेको थिएँ के अरे होइन, उयो जस देख्न चाहिँ देखेँ, तर नि अब त्यो पछाडिबाट चिनिनँ क्या।
अँ हामी चाहिँ नि गाइज एकदम बच्चैदेखि क्लास 10सम्म सँगै पढेको क्या।
अँ
10देखि यसलाई पनि अस्ति 2-4 महिना अगाडि भेटेको थिएँ यता, अनि योसँग त अब 10 वर्षपछि नै भयो।
भेटेको थियो, एकछिन भेटेको थियो। अँ
अनि फेरि एक्कासी तिमीहरू पनि त होला एसएलसी पछाडि आजै भेटेको।
अँ भेटेको थिएन त है, 10 वर्ष पछाडि नै हो।
अह थिएन नि, एसएलसी पछि अझै होला भेटेको।
बिचरा माइकल सरले कति भन्नुहुन्थ्यो यसलाई, यसले के गर्छ यसले के गर्छ भनेर गऱ्यो यार, प्राउड अफ you.
ऊ चाहिँ टपर अहिले भएको भए त प्राउड हुन्थ्यो
सबैले गर्यो
अँ
होला यार है।
नि। अँ त्यो कुरा चाहिँ
सबैले गर्यो आफ्नो आफ्नो ठाउँमा
ओए
नराम्रो लाग्छ है, नभए त
कि। तर
कस्तो नराम्रो लागेको त्यतिखेर, म त एकचोटि पनि गएन नि स्कुल
सबैले गर्यो त। अनि
ओइ मैले लास्टमा भेट्न गएँ नि, भेटेँ नि मैले।
कहिले पनि। र म त गएन नि,
अँ
म त्योभन्दा जस्ट अगाडि स्कुल जान्छु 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 भनेको थिएँ, अनि मेरो रिजल्ट आउनु ल रिजल्ट आएछ अनि जाउँला भनेर बसिरहेको थिएँ। अनि म घर गएँ, अनि ठ्याक्क रिजल्ट आयो, अनि स्कुल छुट्टी भयो, भेट भएन सरसँग। अनि म उता गएँ, अनि पछि त त्यस्तो हुँदा त कस्तो।
त्यही भने है नराम्रो लाग्ने हो।
एकदम अनएक्सपेक्टेड क्या, हाम्रो प्रिन्सिपल सरको कुरा गरेको हौ, कस्तो खुसी
मैले त कहिले पनि भेटिनँ यार।
ओए मलाई
लाग्यो हौ, म त एक्कासी क्या। अब के छ प्लान?
हाम्रो डक्टर साहब
अँ डाक्टर दीक्षान्ति तिरुवा। ओ my God, तपाईँहरूले कतै त्यस्तो झलल बल्ने होइन, यो क्यामेरामा राम्रै आउँछ क्या, चुप लाग्न।
दुईजना झलल झलल बोलेका मान्छेहरूको बिच। अब
अनि सुन्न,
अनि उसले भरे एडिट गरिदिइहाल्छु किन
एडिट गर, एडिट गर्नु मात्र।
अनि उयो क्या बिएमसीतिर कतै देखिहाल्नु भयो भने हाम्रो साथी है गाइज, डक्टर।
तर उयो चाहिँ माग्ने होइन, डिस्काउन्ट माग्ने होइन, मिहिनेत गरेर पढेको छ।
हेलो। त्यो चाहिँ मेरो हातमा छैन डिस्काउन्ट दिने चाहिँ।
ओ एउटा फोटो खिचौँ न हौ, कस्तो अनएक्सपेक्टेड भेट भयो यार। हामी चाहिँ सबैजना आएको है, हाम्रो दीक्षान्तिको साथी है।
Asmita, doctor Asmita.
Hello hello Asmita, doctor Asmita, doctor Dikshanti. यता हुनुहुन्छ हाम्रो एयर होस्टेस म्याम। उहाँको चाहिँ फेरि चालै बेग्लै छ, किनभने उहाँ एयर होस्टेस हो नि त।
आइया गाह्रो छ नि त मलाई।
डोमेस्टिकमा पनि गरिस् होइन र?
गरेँ, गुना एयरलाइनमा गरेँ अलमोस्ट 2 वर्ष।
अँ
अनि त्यहाँबाट फेरि सलामेले हायर गर्यो अनि हामी गयौँ।
बाहिर बाहिर घुम्नु हेर्दा चाहिँ मजाले देखिरहेको हुन्छ,
मजा हुन्छ कि, तर है फ्रिक्वेन्टली एउटै ठाउँ जाँदा जाँदा वाक्कै हुन्छ, थाक्न थाल्छ अब त हुन्छ नि।
तर हेर्दा सबैको राम्रै देखिरहेको हुन्छ।
रमाइलो पनि हुन्छ, अफकोर्स एक्साइटिङ हुन्छ, एभ्री टाइम हुन्छ कि, तर त्यो
तर मलाई कस्तो पछि खुसी लागेको भन, किन भन्दा नि गाइज, यसले नि स्कुलदेखि पढ्नुमा चाहिँ धेरै चाहिँ नै होइन, एभरेज स्टुडेन्ट हो, तर एकदमै थाहा छ एयर होस्टेस बन्छु, किन भन्दाखेरि दिजु त्यो दिजूहरू पनि एयर होस्टेस।
एयर होस्टेस खालि त्यस्तै
कस्तो उडाउँथ्यो है कृतिकाको त झ्यालबाट प्लेन उड्छ भनेर रोसिदिन्छु।
भावना दिजु कि भावना दिजु को हुनुहुन्थ्यो कि रोशनी दिजु?
आइया जहिले मलाई त्यही याद आउँछ कि म एयर होस्टेस हुन्छु भनेर भन्यो त जहिले कि ए कृतिकाको त झ्यालबाट एयरप्लेन उड्छ।
कहाँ कहाँ पुग्यो होला है केटाहरू सबै साथीहरू?
मुकुन्द त खै कहाँ पुग्यो, सिइओ भने होइन है।
कोही सिइओ भइसक्यो, कोही के भइसक्यो
ओइ भरे भिडियो हेरेर यिनीहरूले कुरा काटेछ हामीले भन्छ होला।
होइन। सबैको कुरा काटौँ न, सबैको को को केटाहरू के के भइसक्यो। मलाई यति चाहिँ थाहा छ कि सुनेको मुच्चु थियो नि, मुच्चु ला मार्छ होला मुच्चु भनेर, होस् मुच्चु भनेको आशिष चेम्जोङ, त्यो चाहिँ लेफ्टिनेन्ट के के अरे, लप्टन सेकेन्ड लेफ्टिनेन्ट के भन्छ जे होस् होइन, त्यो भएको थाहा छ।
अब ला सेकेन्ड लेफ्टिनेन्ट
अरू अरू कतिजनाको नानी भइसक्यो, जे होस् खुसी लाग्छ।
अर्डर चाहिँ गर्दै बाँकी खानु।
अनि केटीहरूको नि कुरा गर्दै गर्दै सबै प्रायः विदेश गइसक्यो क्या केटीहरू चाहिँ, अनि खुसी लाग्छ सबैजनाले आफ्नो आफ्नो ठाउँमा।
आइस ल्याटे खानु पऱ्यो। ओए के खाने त?
म त ड्रिङ्क्स नै
ओइ सबैजना तर हाम्रो ब्याचकोहरू त्यस्तो कोही पनि ब्याकै भएन कि है, सबैजना
के खाने इन्फ्लुएन्सर दिदी?
अह सबैले राम्रो गर्यो क्या।
कहाँ कहाँ पुगिसक्यो कि, बाहिरै जानेहरू पनि गइसक्यो, यहीँ गर्नेहरू पनि कति राम्रो छ क्या।
यहीँ गर्नेहरू पनि सबैले राम्रो राम्रो ठाउँमा छ क्या।
सबै जहिले पनि भन्छ this is the worst batch ever भन्दै भन्दै, तर त्यो वर्स्ट ब्याच चाहिँ हामी नै होइन, क्लास 7मा पुग्दा पनि क्लास 7 नै वर्स्ट थियो, 8मा पुग्दा पनि हामी नै वर्स्ट, 9 10
This is the worst batch.
सिक्सदेखि
6देखि नै हामी त वर्स्ट ब्याच क्या। तर त्यो वर्स्ट ब्याचकोले सबले राम्रो गर्यो है,
सबै कोही पनि छैन क्या।
त्यही भने सक्सेसफुल भयो भनौँ न है,
यो चाहिँ ल यस्तो नराम्रो भयो है
सक्सेस।
सबैजना स्टेबल।
भन्ने खालको कोही पनि छैन क्या हाम्रोमा।
अँ है, सबैले राम्रो गरेकै मात्र।
सबजनाले आफ्नो फिल्डमा एकदम राम्रो गरेको छ, सबैजना राम्रो राम्रो ठाउँमा पुगेको छ।
ओ my God, कस्तो खुसी लाग्ने है।
धन्न हामी नपढे पनि ठाउँमा पुग्यो, के गर्नु नत्र त बिजोग।
तिमीहरू झन् सबभन्दा पहिलो ठाउँमा पुगेको,
यो चाहिँ हो
सबैभन्दा हामीलाई के भन्थ्यो होला धिक्कार थियो, पढेको भए पो हुन्छ भन्थ्यो होला।
पाइलट एकै छौँ होइन। यो चाहिँ ऊ पनि त हो नि, अप्सरा नि त हो नि।
मेरो पनि पहिला तेरो
ओइ उयो आयो पो आउँछ।
अब फेरि हामीले चाहिँ हामी बोल्दाखेरि चाहिँ अप्सरा भनेर बोल्छौँ, सिजलिङ भनेर आउँदैन
दाइ आउँदै हुनुहुन्छ। अप्सरा
ओइ अर्डर
होइन।
भन्न ल खान्छु।
गर्न पहिला, अनि तैँले अहिले खाँदैनस्?
मेरो पहिल्यैदेखिको अरे दाईहरू रे डेन्जर है अम्बो।
दादाहरू
चोक बजारबाट टुँडिखेल पुग्दा त 100जना।
त्यो इलामको चोक बजारदेखि टुँडिखेलसम्म पुग्ने बेला 100जना मान्छे ओ दादा कहिले आउनु?
अनि मसँग थियो तिमीहरू छोडेर हिँड्थ्यो नि, अनि त्यस पछाडि झन् अडेले त यस्तो भन्थ्यो गाइज, अनन्या तैँले हेर्दैछस् नै होला होइन हाम्रो अनुहार देखिसके पछाडि त्यसले नि होइन अब लाइक यतै हुनुहुन्छ चाहिँ म सबलाई त्यसै भन्दैन नि, त्यसले खालि बिल्ला गर्ने, अनि यतै हुनुहुन्छ र त अनि यहाँ हुनुहुन्छ त तैँले कस्तो टाइपको क्वेसन गरेको भन्दै भन्थ्यो क्या।
यतै हो, यसले खालि यतै हुनुहुन्छ।
साँच्चै पनि भनेको अम्बो, तर कस्तो एकदम नस्टाल्जिक हुने है स्कुल टाइमको उयोहरू चाहिँ।
अस्ति त्यस्तै भएको थियो क्या। अस्ति नै सबैजनासँग भेट्यौँ नि त, त्यतिजनासँग कति पछि 10 वर्षपछि एकैचोटि भेटेको थियो होला होइन
को को भेट्यौ?
त्यही गौरी सौरी
को को भेट्यौ?
कतिसँग चाहिँ।
भएको बेलामा होइन, आलेहरू भएको बेलामा।
एक दिन चाहिँ गौरव अनि आले बाङ्गे ढापु भट्टे हामी त्यति भेट्यौँ होइन।
अँ
अनि त्यसपछि फेरि अनि अर्को दिन बेलुका ढापु भट्टे आले बाङ्गे अनि ऊ गौरव सिलवाल, अनि त्यसपछि पछि गोले नि आएको थियो, त्यति बेला चाहिँ म गइसकेको थिएँ।
अँ अँ डापुले नि भेटौँ भेटौँ भनेको थियो, अहिले त छैन कता होला।
गौरवले ए गोलेले पनि बिहे गरेछ है, गोलेको क्या स्कुलमा
गोले बिहा गर्छ ऊ।
अँ ओइ थाहा छ केटाहरूबाट गोले वर्स्ट अनि केटीहरूबाट म अप्सरा वर्स्ट भन्दै थियो नि थाहा छ।
गोले पछाडि त केटीहरू त फ्ल्याट थियो त।
ओए गोलेले बिहे गर्यो,
ओइ अनि उसले हालिरहेको थियो त है, ओइ हालेको थियो।
को केटी
हालेको थियो त।
अब केटी त कसरी थाहा हुन्छ?
होइन थाहा छैन। ओ my God, नमस्ते नमस्ते सेवा, welcome.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ त, अघि नै यिनीहरूले पनि हेर्छ होला।
कतिखेर आउनुभएको?
को को युकेमा छ अरे?
दिपा लगन, कञ्चन अनि आले,
दिपा लगन छ, अस्ति चाहिँ बोलेको थिएँ। अँ आले त लौरे भइहाल्यो।
तिनीहरूको
दिपा राई चाहिँ,
अलगा खड्का होइन दिपा खड्का, ए दिपा खड्का भनेको मेरो दिदी हुनुहुन्छ है।
दिपा खड्का रे। दिपा राई चाहिँ कता छ? त्यो नर्स भयो हो दिपा राई।
अनि होला होला खै
सुनेको दाइले आज लोट्नु लगाउँछु
मैले रिसेन्टली 2-3 दिन अगाडि नि पूजा चामलिङलाई फलो गरेको थिएँ इन्स्टामा।
यतैतिर देखिरहेको हुन्थेँ, मैले घुम्न गइरहेको देखिरहेको हुन्थेँ क्या दिपा राईको।
ऊ पनि नर्स भएको रहेछ, तर कति प्रिटी कोरियन जस्तो छ है।
ए हो कहाँ कस्तो राम्री थियो यार। अँ कस्तो राम्री थियो क्या स्कुलबाटै।
मैले आफ्टर 10 इयर्स फलो गरेको, भेट्टाएर यसो हेरेको पिपल you मेनुमा आइरहेछ, हतार फलो गरिरहेको।
अनि सब बाहिर ए हो,
फलो गऱ्यो नि। म नि कता कता छ होला है।
कञ्चना, एल्ना, ओम्नी सब बाहिर।
कोरियन।
ओइ ओम्नी कहाँ छ? ओम्नीले त बिहे गर्यो है, बिहा गरेर गएको हो।
ओम्नी अस्ट्रेलिया, अँ बिहा गरिसक्यो। एल्नाले पनि बिहा नै गरिसक्यो, बिहा नै
अँ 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 एल्ना चाहिँ कहाँ छ?
डेनमार्क।
डेनमार्क हो।
ओ my God, यसलाई सब थाहा रहेछ बरु यार।
त्यही हो, पटेर थाहा हुन्छ सब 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 नाम लियो होइन, त्यसलाई सब थाहा हुन्छ।
अँ ओए तिमीहरू भिडियो हेर्दैछौ भने भन न यार, तिमीहरू कहाँ कहाँ छौ, यसो
कमेन्टमा लेख म यहाँ छु भनेर।
मेसेन्जरमा टेक्स्ट गर, यहाँ यहाँ छु है भ्लग हेरेको थिएँ भनेर भन है। यस्तो एक्कासी हामी
ओइ म बोल्न चाहिँ बोलिरहेको हुँदैन कि, तर
रिप्लाई त आजै नगर खासै।
रिप्लाई गर्छौ।
फलो गरिहाल्छ कि, जो चिनेको देख्यो फलो गरिहाल्छ।
तर साँच्ची भनेको कस्तो खुसी लाग्दैछ हामीलाई यसरी कुरा गरेर। हामीले यो भिडियोमा त अलिअलि मात्रै गरेको, को कसको को कसको कतिजना सरहरूको कुरा पनि काट्ने हो यहाँ।
अब कुरा पनि काट्ने हो भन्न।
सरहरूले कस्तो कुट्नुहुन्थ्यो है, आम्मामा, त्यो भाटा सरले कस्तो,
सचिन सरले एकचोटि टक्सिङ हानेर कस्तो कपालले गर्नु हुँदैन थियो।
सचिन सर त कस्तो क्युट हुनुहुन्थ्यो, भाटा सरले कस्तो कुट्नुहुन्थ्यो। हामी त कतिजना सरहरूलाई मिस गरिसक्यौँ।
त्यहाँनिर यहाँ सुम्ला बसेर रुद्धा रुद्धा गरेर म एकचोटि
ओए सचिन सरले कुटेर कस्तो हातमा देख्नै हुँदैन थियो, कपालै कपाल
ओइ थाहा छ तिमीहरूलाई त्यो के अरे एसेम्ब्ली बस्नु अल्छी लागेर के त हामी टोइलेटमा कति लुक्थ्यौँ है कहिले।
मलाई उयो याद आउँछ क्या, त्यो घरिघरि टोइलेटमा हामी नाच्थ्यौँ नि कपाल कपाल भएर, त्यहाँनिर के कुरा नाचेको
अँ अँ
के गरे होला
होला क्या त्यो न कम्पिटिसनमा कहिले त्यो केही गरेको छ केही गरेको छैन, त्यो मलाई त्यो सिरिरी भनेर
ओइ हामी त कस्तो हल्ला गर्ने ठाउँमा जानु पर्ने रहेछ यार। यहाँ त हाम्रो भाइब म्याच भएन यहाँ, थाहा छ?
एस्थेटिक एस्थेटिक।
एस्थेटिक
एस्थेटिकको माबेन
होइन होइन, यस्तो हो, हामी सबैजना एक्कासी यस्तो भेट भएर मात्रै हल्ला भएको हो।
तर हामी जहाँ गए नि यस्तै हुन्छ, हामी गएपछि घरिघरि हामी बिगार्छ मैले फेरि हुन्छ नि सम्झेको होला त्यस्तो हुन्छ नि, सम्झिन्छ नि हामी।
बट then यहाँको भाइब राम्रो रहेछ, एकदम एस्थेटिक टाइपको होइन। फुड चाहिँ अलिकति लिमिटेड, बट then राम्रो भाइब। तर हामी चाहिँ हल्ला गरेको गरेको क्या नन स्टप, दुईजना चाहिँ हेरेको हेरे हेरेको हेरे।
थाहा पाउनु छैन के है,
हामी चाहिँ फेरि अँ त्यो थियो नि, त्यो थियो नि, त्यो थियो नि भन्ने कुरा।
तर हाँसिरहेको छ दुवैजना पुरा ब्लस गरिरहेछ।
ओइ हस्टेलमा को को हुँदाखेरि वैद्य सरले चटपटीहरू भेट्नु भएको थियो तिमीहरू? पछि क्लास 10मा त क्लोज क्याम्पमा त थियो।
म त क्लोज क्याम्पमा मात्रै आएको नि त।
ए अबि
त्यो क्लोज क्याम्पमा उयो चाहिँ क्लोज क्याम्पमा हामीलाई अप्सरा क्लोज क्याम्पमा हामीलाई क्या त्यो उयो बाल्टी बाल्टी चटपटे मैले राख्दै थिएँ, यिनीहरूलाई भोक नलागोस् होइन, भोक लाग्यो भने पनि पढाइमा कन्सन्ट्रेसन हुँदैन भनेर हामीले चाहिँ बासै खालि त्यही बाल्टी छेउमा सोलिक्का सोली चटपटे बनाएर ल्याएर खाएको छ खाएको छ।
मैले कति फसाउँथेँ है तर। अम्बो है बिचरा माइकल सरले हामीलाई पर्खिनुहुन्थ्यो नि है रातभरि, कति मजा आउँथ्यो। गयो यार त्यस्तो दिनहरू अब कहिल्यै आउँदैन।
लास्ट मजा हुन्थ्यो यार, त्यही भएर
त्यही भएर चाहिँ गाइस तपाईँहरू जो जो पनि अहिले स्कुल लेभलमा हुनुहुन्छ बच्चाहरू, जस्ट इन्जोय एकदमै गर्नु।
तर माइकल सर छैन भने त भाइब चाहिँ अर्कै छ रहेछ।
जानै मन लाग्दैन कि म कहिले भने
तर हाम्रोमा जस्तो हुँदैन पनि होला, थाहा छ त्यो अटोहरू कस्तो भर्थ्यौँ है, त्यो अटोहरू कहाँ कहाँ छ तिमीहरूको छ?
ओइ मेरो त लग्यो नि वैद्य सरले लगेर हराइदिएको नि, कस्तो रहेछ, पछि दिन्छु भनेर दिँदै दिएन, बुढाले
छ नि मेरो
कति अटो भर्थ्यौँ अम्बो, अटो is मोटो भन्दै के त,
हराइदियो भनेर।
अटो। अनि त्यसपछि त्यो घरि घरि पढ्थ्यौँ है, अनि सायरी होइन त्यो फोटो मागेर सायरी बनाएर
डायलगहरू sky is blue खैके is violet.
rose is red sky is blue, खै I के केहरू थियो।
oh my friend, oh my dear friend, I love you.
यताउता भएर भेट भइरहेको हुन्छ नि त। म उहाँ पाँच थर है बस्दा फेरि उहाँ बसेँ, मैले त कहिले हतपत कसैलाई भेट्दैन।
अनि म एकचोटि ताप्लेजुङ जाँदाखेरि,
अरू बेला त्यही बस्ने मान्छेसँग नि मेरो कोइन्सिडेन्टली भेट हुन्थेन क्या। त्यसपछि त्यो भेटेपछि अस्तिको चोटि जाँदाखेरि एकछिन एकछिन अरूसँग पनि भेट हुन्छ, अरूसँग पनि अरूलाई पनि देख्छु, यसलाई पनि देख्छु, उसलाई पनि देख्छु, त्यस्तो भएको थियो।
ओइ म त जिन्दगी कहिले कसैलाई भेट्दिनँ यार।
जिन्दगी होइन कि म ताप्लेजुङ जाँदाखेरि काबेली खोला देखेँ नि, कति सम्झ ए तँलाई मैले फोटो पठाएको थिएँ त, अनि तँलाई मैले भनेको थिएँ त कहाँ थिइस्, अँ कहाँ थिइस् होइन।
अँ हो, तेरो भ्लग पनि हेरेको थिएँ मैले। अँ अँ
अनि त्यस पछाडि मैले भनेको पनि थिएँ, त्यहाँ मेरो साथी थियो। अनि यो चाहिँ काबेली खोलाहरू यो चाहिँ बच्चैदेखि काबेली खोला, यो चाहिँ खतरा स्विमिङ गर्ने होइन, हामीलाई चाहिँ नआउने स्कुल टाइममा।
के अरे अँ
यो चाहिँ एकदमै स्कुलदेखि नै एकदम त्यो कुराहरूमा चाहिँ एकदम फरवर्ड क्या, हामीलाई चाहिँ अलिकति डर डर लाग्ने, डर त्यस्तो लाग्ने होइन, तर यो चाहिँ त्यस्तै खालको। अनि हामी चाहिँ स्विमिङहरू गर्नु जाँदा खोलाहरू, सेती देवीको खोला कस्तो जान्थ्यौँ हामी है त्यतातिर।
पिकनिक
अनि कस्तो अँ पिकनिक त कति गयौँ,
ओइ जाडोमा कक्रेर के गरे, आगै बल्दैन थियो।
उयोहरू खोज्दै आगो बल्दैन थियो, तर पनि रुख हो त्यो उयोहरू।
50 रुपियाँ 50 रुपियाँ उठाएर क्या पिकनिक।
अँ
इस्कुस इस्कुस
अँ
त्यति
भाँडाकुँडा चामल
एक एकवटा
बेला त 50
सबै बोकेर।
आलु त्यो थाल बटुका आफ्नै घर घरबाट ल्याएर
रुपियाँ पनि कत्रो थियो। अँ आफ्नो आफ्नो ब्यागमा।
ओइ हामी त कति के के गर्थ्यौँ है हाम्रो त।
अहिलेको केटाकेटीले त्यस्तो आइस गर्दै गर्दैन क्या।
अनि स्कुलमा। अनि मलाई जहिले त्यो याद आउँछ क्या, त्यो जहिले पनि त्यो चिप्सको थियो नि, त्यो 2 रुपियाँवाला चिप्सको प्याकेट क्या, त्यो चिप्सको प्याकेटै मुखमा हाल्थ्यौँ नि हामीले।
अँ
चाहिँ
ओए
अँ त्यो
बर्थडेमा
ओए थाहा छ अहिले
प्लास्टिकैसँग चपाएर।
नि चिप्स बाँडेको छ, जेमा नि चिप्स बाँडेको छ।
त भन्दा हुन्छ कि त्यसको नाम नभनिदिउँ है बिचरा, फेरि अहिले त खतरा युट्युबर भएको छ कुँवर के त, कुँवरे हो,
ए अँ
नाम न
कुँवरेले के त ए एलो एलो भन्थ्यौँ नि हामी, एलोले प्रपोज एक्सेप्ट गरेर के त अनि त्यो 20 रुपियाँ चिप्स क्लासभरि बाँडिदिएको।
त्यही जेमा जेमा चिप्स बाँड्ने हुन्थ्यो, बर्थडेमा चिप्स बाँड्ने हुन्थ्यो, कसैको ब्रेकअप भए चिप्स बाँड्ने, कसैको लभ पऱ्यो चिप्स
आयो अनि त्यस पछाडि
ल पऱ्यो
चिप्स बाँड्ने
बाँड्यो। अनि त्यो चिप्स चाहिँ त्यो हामीले त्यो डल्लै मुखमा हान्थ्यौँ नि त्यो
सब प्लास्टिकैसँग है,
प्लास्टिकै
प्लास्टिकसँगै क्या।
कस्तो मिठो हुन्थ्यो।
अनि सबैले के गरेको होला जस्तो लाग्ने होइन, अँ मिठो हुन्थ्यो क्या त्यो।
त्यसरी चाहिँ एक्स्ट्रा टेस्ट आउँथ्यो है।
कस्तो मिठो हुन्थ्यो, my God. अनि त्यसपछि
अनि त्यो चटपटे बनाएको लास्ट बेन्चमा बसेर अनि यत्रो झोला झोला त्यो उयसमा हौ यिनीहरूलाई होस्टेलमा दिने झोला मागेर।
अँ, जेब्रा झोलामा। ओ एकचोटि थाहा छ बोलेले यो सेक्सन एको होला नदिने, यिनीहरूलाई पिकनिक नलाने पढाउन्थ्यो दाजुहरूले, यिनीहरूलाई पिकनिक नलाने, यिनीहरूलाई चटपटे नै नदिने भन्थ्यो नि।
ए
अनि अगाडि सरले पढाइराख्नु भएको हुन्थ्यो होइन, हुन पनि डेस्क बेन्च पनि कत्रो लामो लामो हुन्थ्यो, लास्ट बेन्चमा जो जसको हुन्छ नि होइन, चटपटे बनाउनेको टर्न चाहिँ
आया लास्ट हो त।
अँ।
पछाडि बस्ने, अनि अगाडि सरहरू पढाइराख्नु भएको हुन्थ्यो यत्रो
अँ
ओइ तर है तैँले याद गरेछस्, आजभोलि गऱ्यो भने घरमा चटपटे बनायो भने कि त्यो प्याजको कस्तो स्मेल आइसक्छ नि त है, हरहरी बास्ना आइसक्छ है।
प्लास्टिकमा। के त्यति बेला आउँथेन क्या हो।
अनि त्यो बेलामा हामी ढाँट्थ्यौँ नि, होइन हामीले चटपटे बनाएकै छैन भन्थ्यो, अनि गणेशको खाएकै छैन भन्थ्यो, गन्धले थाहा हुन्थ्यो होला नि किन ढाँटेको
खाएको छैन खाएको छैन भन्यो।
तर पनि कति
होला है।
तर पनि छोडिदिनु हुन्थ्यो क्या।
टिचरहरूले चाहिँ छोडिदिनु हुन्थ्यो क्या।
अँ त्यो
ओ my God.
भुँडे सरले भन्थ्यो नि पढ्नमा ध्यान दिऊ, खानामा ध्यान दिऊ।
फर्स्ट फर्स्ट
अब नि भुँडे सर अहिले स्लिम हुनुभएको छ, स्लिम हुनुभएको छ भुँडे सर अहिले।
फर्स्ट पिरियडदेखि नै हाम्रो सुरु हुन्थ्यो क्या त्यो चटपटे बनाउनलाई।
अब कस्तो हाम्रो त नि गाइज अघिदेखि यति कुरा भइसक्यो कि यति कुरा भइसक्यो कि त्यो हाम्रो कुरै सकिएको छैन क्या।
ऊ अघिदेखि हाँसेको हाँसेको।
आम्मामा है। अनि लभ पर्ने ओर्ने, ओ यसले भनेको यसले भनेको I love you अरे, यस कि नो अरे भन्ने के त, त्यस्तो हुन्थ्यो क्या।
ओइ कति लप पर्दै सबैको
साँच्ची भनेको स्कुल टाइममा त कति धेरै कति धेरै जे होस् याद आउँछ।
लास्ट भन्ने यार।
अनि हामी थाहा छ उयो बेनी खोला उयो हौ माघे मेला जान्थ्यौँ नि बिहान उठेर, त थिइनस् होला, अल्का खड्काहरूसँग त, किन भन्दा
ओइ त्यो चाहिँ म गएन कहिले पनि। त्यो चाहिँ म कहिले गएन।
मैले गइनँ।
खडुसको घर उयो थियो नि त, नामै खडुस भन्थ्यो, के अरे नामसालिङ थियो नि त।
अँ माइबेनी मेला है, त्यो चाहिँ म कहिले पनि गइनँ।
अनि गएको थिएँ म त तिनीहरूसँग।
अँ
अनि पिकनिक चाहिँ अब लिडर चाहिँ प्रायः यो कि त
अँ कृतिका
है
प्रार्थना अग्लो थियो। अनि त्यस पछाडि उयो के अरे त्यो आफ्नो आफ्नो ब्यागमा घरबाट चम्ची र प्लेट चाहिँ लिएरै आउने।
आफूलाई जे जे चाहिन्छ सबै बोकेर चामल सामल।
अनि पकाउनुहरू पनि कस्तो मिठो पो पकाउँथ्यो त केटीहरूले फेरि सानैदेखि।
ओइ 8 क्लासमा 7 क्लास 6 7मा पढ्दा है यत्रो
त्यो बेलामा होइन, अँ क्लास 6 7मा पढ्दा। अँ
कञ्चन खड्कीहरूसँग खानाहरू खानु जान्थ्यौँ घर घर है।
फुच्चेहरू। अँ अँ प्रश्नको घरमा कति
ओइ सबैलाई
मलाई
हामीले सुँगुरको
सम्झेको छौँ है।
अप्सराले उयो भनेको याद आउँछ क्या।
मासु र भात खान्थ्यौँ।
सुँगुरको खुट्टी कस्तो खान्थ्यौँ प्रश्नको घरमा,
भाँचेको थाहा छ नि त, सरस्वती पूजा गरेर सुँगुरको भात खानु, त्यही भएर पढ्न नआउला है।
खाएको छ। ओइ त्यो दिन होइन, कराईमा अनन्या र म भएर होइन एक कराई भात खाएको क्या कराईमा क्या म
कति खान्थ्यौँ। अडेलाई चाहिँ सुरु सुरुमा बरु मिलेको थिएन होला हौ, तिमीहरू
तँ पनि थिइस् त।
ओइ तेरोमा त हुन्छ नि हो,
एन्टी जस्तै थियो है।
अँ होइन बिच बिचमा यिनीहरूको घरिघरि भइरहेको
अनि पछि तिमीहरू
बोलेन नि हामी 8 र 9 बोलेन।
हुन्थ्यो, एन्टी हुने घरि नहुने। अस्ति भट्टेसँग यो कुरा भइरहेको थियो क्या, ओइ तिमीहरू मलाई कुट्न होइन।
ओए साँच्ची भट्टेलाई होइन कुट्नको, अनि तिमीहरूको को कसको ग्याङ फाइट पनि थियो नि। अनि सरहरूले के त तिमीहरू के ग्याङ फाइट जाँदाखेरि पेन्सिलहरू पेनहरू बोकेर जान्छौ भनेर एकचोटि के त को कसको ग्याङ फाइटहरू पनि भएको थियो है।
त्यो उयो हौ त्यही बेलामा हो क्या, अब भन्यो भने त फन्नी हुन्छ होला है त्यो।
भन्न त्यही कुराहरू त फनी अन्त।
प्रज्ञा पोखरेललाई बुली गरेर क्या हामीले, बुली गरेर त्यसमा इन्भल्भ भएको चाहिँ अलका बान्तावा इन्भल्भ भएको, अनि अलका खड्का, अनि त्यसपछि के अरे अर्को सृजना थियो भाटे, तिनीहरू एन्टी भएर कुरा लगाएर झगडा पऱ्यो क्या हाम्रो है।
प्रज्ञा पोखरेल पनि अँ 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 भाटे अँ
अलका खड्कासँग डेन्जर झगडा पऱ्यो नि, अन्त त्यही झगडा भएर ग्याङ भएको थियो कि हाम्रो, पाँच पाण्डवहरू आयो भन्थ्यो नि हामी।
अँ अँ।
कति दादा है छ्या।
Oh my god, oh my god, last ए होइन कि तर त्यो कुराहरू अहिले सम्झिँदाखेरि कस्तो खुसी लाग्ने क्या, क्रिन्ज पनि नलाग्ने तर फनी बट स्विट एभ्रिथिङ, त्यो मेमोरेबल भयो नि त जे भए पनि होइन।
हाँस उठ्छ है। अँ
त्यो टाइममा हामी एकदम सबैजना सोझो पढाइमा मात्र लागेको भए अहिले सम्झिनको लागि के नै हुन्थ्यो र, केही पनि हुँदैन नि।
अँ त्यही भने। ओए अस्ति एउटा भर्खर मैले एउटा मिम देखेको थिएँ, पछि मेरो बच्चाले भन्छ होला ऐसी कोही उयो नहीं है जिसमें मेरी माँ ने भाग ना लिया भन्छ, त्यस्तै फिल हुन्छ है
त्यो मलाई याद आउँछ।
हान्यो।
मलाई त। पछि हाम्रो बच्चाले यस्तै भन्छ होला, मेरी माँ ने केही पनि छुटाएन होला, सबै गरे जस्तै फिल हुन्छ क्या है।
लास्ट चाहिँ यार स्कुलदेखिको त्यो हुन्छ नि कुटाइ पनि डेन्जर खाने, झन् म त कस्तो झन् थाहा छ,
लाइफ त टु मच इन्जोय गर्यो है। यसले कति भुट्ने
नगएको ठाउँमा पनि म फस्ने क्या, अब यही हो लिडर भन्दै।
त्यही भने।
तर वैद्य सरहरूको सबैजना आउँछ यार।
मेरो चाहिँ त्यो जहिले त्यो उयसमा ठुलो आवाज भएर फस्थेँ म चाहिँ, सबजना यस्तो उयो गरेर बोलिरहेको हुन्थ्यो अनि मेरो
अँ
अँ कत्रो रुपी
मात्रै आवाज सुनेको थियो अनि why are you
ओए
rupee
talking
त्यो उयोमा पनि होस्टेल बस्दा एकचोटि त्यस्तै भएको नि, सबैजना बोल्थ्यो बोल्थ्यो बोल्थ्यो, अनि जब म बोलेँ चर्को बोल्यो भने कृतिका बाहिर come outside and kneel down, आधा रातमा निल डाउन गर्नुपर्ने बाहिर।
ओइ कम हेर नि घुँडा टेक भन्दै
अनि
अँ
मार्छ होला लगेर।
एकचोटि स्कुलमा आउने बित्तिकै छिर्ने बित्तिकै कि ब्याग राख्दै थिएँ, अनि अब सबजना बोल्यो अनि म नेपाली बोलेँ, अनि माइकल सर नेपाली बोलो भनेर ग्राउन्डको बिचमा एक्लै उभिएर टिङरिङ।
ओ my God, कति याद आउँछ, कति याद आउँछ।
ओए कहाँ त्यो माइकल सरलाई कति धेरै नामहरू याद हुने है सबैजनाको, फलानु यहाँ आइज भन्ने, यसलाई कति बोलाउँथ्यो एसेम्ब्लीमा,
आमामामा म त
अँ
सिजलिङ राई सिजलिङ होइन
म सिजलिङ के
सिजलिङ होइन हौ
अप्सरा
अप्सरा राई
अप्सरा हौ।
अप्सरा राई कम
कसम भनेको तर नि होइन।
अहिले पनि अनि कसैले अनि सिजलिङ भन्छ कि, अनि मलाई चाहिँ अनि अप्सरा भनेपछि अनि सिजलिङ भनेपछि त्यो छुट्टै मान्छे जस्तो लाग्छ नि, अप्सरा भनेर भन्छु क्या म चाहिँ।
आफ्नो साथी जस्तो।
अप्सरा नि म त हाङ्किम भनिरहेको हुन्थेँ, मलाई त त्यही इजी
अँ, यसले हाँकिम भन्थ्यो।
यसले चाहिँ हाँगिम भन्थ्यो।
टिजी लाग्छ।
हामी यसलाई नामै काबेली क्या, काबेलीबाट हो नि त। अनि त्यसपछि काबेली काबेली भन्ने काबेलीबाट अरे क्या, कहाँ पो काबेलीबाटै त हो नि।
आफ्नो आफ्नो नाम। काबेली।
अँ, अनि त्यस पछाडि
काबेली पाथी भएर जानुभएको मान्छेले चाहिँ पुगेकै होला।
सबैलाई थाहा छ। अँ,
पुगेकै होला हाम्रो घरमा।
कृतिका घर पुगेकै होला।
त्यहाँको खोलाको माछा कति मिठो कति मिठो। अनि नि होइन, तर अब हाम्रो कुरा भनेको त कहिले पनि सकिँदैन, जति हामी दिनभरि नै बेलुकैसम्म भए पनि कहिले पनि सकिँदैन। तर होइन, अब हाम्रो माइकल सर अब छोडेर चाहिँ जानुभयो, बट then यति धेरै पहिला हामीलाई त्यति बेलाखेरि गाली खाँदाखेरि चाहिँ कति रिस उठ्थ्यो है, तर कति उहाँले अहिले गर्नुभएको, सम्झाउनु भएको, उहाँले हाम्रो लागि गर्नुभएको त्यो हुन्छ नि योगदान कहिले पनि बिर्सिने छैन, कहिले पनि बिर्सिने छैन क्या।
जति कुटे पनि है। ओइ म त अस्ति त्यो माइकल सर बित्यो भन्दा कस्तो इमोसनलै भएको थियो। म फ्लाइटबाट भर्खर आएको थिएँ, रोएको म त, कस्तो चित्त दुखेको।
म त धन्न लास्टमा भए पनि भेटेँ।
धन्न अप्सराहरू चाहिँ यहाँनिर यिनीहरू चाहिँ थिए क्या यहाँनिर है।
अँ, हस्पिटलमा गएँ नि। अब त्यो कहाँ त्यस्तो कुराहरू त भ्लगमा बनाउने त कुरा आउँदैन, सबै कुरा कन्टेन्ट सबै कुरा भिडियो खिच्नुपर्छ भन्ने त हुँदैन। अनि गएँ आएँ भेटेँ, लाइक धन्न फाइनली आएछु, जे भए पनि हेर्न पायो गर्नु। म त लास्टमा I swear ढोग्नु मन परेको, के अरे इन्डिया लानुको लागि भनेर एम्बुलेन्समा हाल्दै हुन्थ्यो। म त कस्तो कस्तो
त्यही भने है, मलाई त कस्तो रिग्रेटै भयो, म कति टाइमसम्म हुन्छ
मलाई
ग्रिन भ्याली
नि।
पनि त्यस्तै भएको थियो क्या त्यति बेला, त्यो जान नगइन किन गइनँ भनेर कस्तो
अहिले हाम्रो स्कुल होइन,
मलाई पनि त्यस्तै भएको है।
रिग्रेट भयो क्या मलाई त्यति बेला। कस्तो त्यो वाला फेज चाहिँ जान चाहिँ गएँ म होइन, अगाडि चाहिँ जान्थेँ, जहिले भेट्न जान्थेँ म सरलाई, जाँदै पछि जान्थेँ क्या।
तिमी पनि गएन कहिले? कहिले गएन।
अनि त्यति बेला चाहिँ मैले सकाएर फाइनल इयरको इक्जाम सकाएर गएको थिएँ। अनि होस् अब रिजल्ट आउँछ मेरो, रिजल्ट आयो सरलाई भेट्न जान्छु भनेर बसेँ, म गइनँ। तल त्यहीँ माउन्ट मेची हुनुहुन्थ्यो, अनि जाँदै गइनँ म।
अँ
अनि पछि रिजल्ट आयो ठ्याक्क, स्कुल छुट्टी भयो, सरहरूको छुट्टी भयो क्या, अनि जानुभयो। अनि म आइहाल्नु पऱ्यो काठमाडौँ, अनि त्यो भेटै हुन पाएन। त्यो चाहिँ नि कस्तो नराम्रो लाग्यो।
ओइ त्यो पहिला तँलाई थाहा छ हामी एसएलसी सकेपछि
एक दुई महिनापछि अनि त्यस्तो भयो क्या, अनि मलाई त्यस्तो नराम्रो लाग्यो, कस्तो रिग्रेट भयो।
कस्तो रिग्रेट भयो है। तर तिमीहरूले क्यान्डल बाल्यो होला है उयसमा।
गयौँ नि हामी माइती घर।
मैले देखेको थिएँ त्यो है, कस्तो। तर त्यो उयो के पहिला हामीलाई त्यो थाहा छ एसएलसी लेख्ने एक्जाम आउने बेलामा त यो बन्नु त यो बन्नु भनेर सिकाइरहेको थियो सबैजनालाई।
के भन्दै थिइस्?
त्यो माइकल सरले त एयर होस्टेस हुनु भनेर भनेको थियो नि त मलाई है।
अबि
अनि तैँले त्यो बेला थाहा छ यसको त दिदी पनि एयर होस्टेस हो सर, यसलाई त एयर होस्टेस हुन मनपर्छ भनेर हतार यसले भन्यो है। आफूलाई पनि कस्तो फिल भएको, मलाई त्यो बेलामा चाहिँ अलिकति ला म सक्दिनँ थिएँ कि भन्ने, झन् माइकल सरले भनेपछि त के आशीर्वादै दिएको जस्तो फिल भएको कि।
कस्तो आशीर्वादै दिएर जानुभयो।
अनि पछि मैले हुन्छ नि गुण एयरलाइनमा भइसकेपछि मैले यति लामो मेसेज लेखेको थिएँ कि सर म यस्तो यस्तो भनेर त्यो अहिले मलाई भनेको थिइस्, म त्यो भन्दा पनि
ला गुजबम्स आयो मलाई त।
मलाई पनि त्यस्तै थियो,
भइरहेछ कि यस्तो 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 भनेर हजुरले मलाई भनेको थियो। त्यो बेलामा मलाई कस्तो हुन्छ नि म इन्सपायर भएको थिएँ, म सक्छु जस्तो फिल भएको थियो। अहिले म यो यस्तो भइरहेको छु, मैले I think सलाम एयरमा भएँ अरे भने कि कहिले भने है। अनि म यस्तो भएँ, म फाइनली एयर होस्टेस भएँ, म यस्तो यस्तो गरिरहेको छु भनेर मैले यति लामो मेसेज पठाएको थिएँ है। अनि सरले कति मजाले हुन्छ नि congratulation God bless you भनेर पठाएको थियो कि मेसेज,
oh my God, goosebumps आएको हेर यहाँ यहाँ यहीँ।
मलाई त्यस्तै भइरहेको थियो।
गड ब्लेस you भनेर मेसेज गरेको थिएँ है मलाई। अनि पछि चाहिँ सम्झिँदाखेरि थुक्क म किन गएन रहेछु, मलाई चाहिँ लागेको थियो अब त्यो बेलामा हामी त राम्रो इमेज थिएन नि त, ए त पढ्दैनस् भने त कराउँथ्यो नि त है।
हामी त डेन्जरै नराम्रो क्या, कहिले राम्रो इमेज चाहिँ थिएन हाम्रो।
अनि सक्सेसफुल भएर जान्छु भन्ने थियो कि, अब त्यो यत्रको सक्सेसफुल हेर्न कस्तो रिग्रेट भएको कि।
मलाई पनि त्यही भएको थियो क्या, रिजल्ट आओस् न, रिजल्ट भइसकेपछि ल म डक्टर भएँ सर भनेर जान पाउँथ्यो भन्दा अगाडि चाहिँ गएको थिएँ म,
तिमीहरूको त इमेज खराब थिएन त गएको भए,
तेरो त राम्रो पो थियो, हाम्रो पो त हो।
अनि गएको थिएँ।
हाम्रो पो खराब थियो र, हामी त पर्खिरहेको थियो त राइट टाइम।
अनि
तर पनि माया चाहिँ गर्नुहुने है, माया चाहिँ गर्नुहुने क्या।
कस्तो मलाई त हुन्छ नि कस्तो राम्रो लाग्यो हुन्छ नि, त्यो खुसी लाग्यो जानुपर्ने भएको के।
अगाडि जाँदा पनि अनि भने सरलाई म अनि यो पढ्दैछु भने नि सरलाई सो प्राउड के, सो ह्याप्पी, सो प्राउड। अनि मिना म्यामलाई बोलाएर होइन, मिना म्यामलाई बोलाएर चिनाएर, अनि चिनाएर त के म्यामले चिन्नुहुन्छ होइन, अनि मिना म्यामलाई बोलाएर नि ऊ यस्तो यस्तो पढ्दैछ भन्दै अनि पुरा हुन्छ नि।
उहाँ चाहिँ कालिम्पोङबाट हुनुहुन्थ्यो, तर उहाँले चाहिँ आफ्नो होल लाइफ 20-25 वर्ष लाइक होल लाइफ एजुकेसन सेक्टरमा सेक्रिफाइसै गर्नुभएको भन्दा नि हुन्छ नि।
त्यत्तिको त कसैले गर्दैन है,
आफ्नो
गर्दैन।
त्यस्तो साह्रो त गर्दैन।
फ्यामिली छोडी छोडी हामी के भन्थ्यौँ थाहा छ, एसएलसी टाइममा हामीलाई पर्खिन आउँदाखेरि ए आफ्नो घरमा आनन्दले सुत्नु नि, हामीलाई चाहिँ के पर्खिन आएको, कसम
बिहान हामी 4 बजी उठ्दा त्यहाँ टुप्लुक आइसकेको हुन्थ्यो, राति हामी 11 बजी सुत्न बेलासम्म त्यहीँनिर कि है।
सर 4 बजे आइपुग्नुहुन्थ्यो क्या त्यो एसएलसीको दिनमा, अनि 11 बजे घर जानुहुन्थ्यो, अनि 4 बजे बिहान अनि बोलाउ गर्ल्स भन्दै बोलाउँदै आउनुहुन्थ्यो नि हामीलाई नि, त्यो कस्तो त्यो गुन्जिन्छ क्या मलाई।
हामीलाई भन्दा बेसी
हुन्छ नि जस्ट त्यहाँनिर बसेको मात्रै हुनु भएन कि पढेकै हुनु पऱ्यो कि एभ्री I उही त्यो हामीलाई ग्राउन्डमा चेयर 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 राखेर बस्थ्यौँ नि, त्यो हेरेर यसले पढिरहेको छ छैन, यति अटेन्टिभ के हुन्छ नि, एक एक इन्डिभिजुअललाई टाइम दिएर त्यत्तिको त कसैले पनि गर्दैन जस्तो फिल हुन्छ मलाई, कसैले पनि गर्दैन।
स्टुडेन्टलाई भन्दा ए सरी आफ्नो फ्यामिलीलाई भन्दा बेसी टाइम स्टुडेन्टलाई दिनुभएको क्या कसम। हामीलाई कसैलाई केही पर्वाह थिएन, कुनै बच्चाहरूको पेरेन्ट्सलाई पनि त्यति धेरै टेन्सन हुँदैन थियो होला जति कि माइकल सरलाई थियो क्या।
थिएन माइकल सरलाई चाहिँ त्यो सबको बारेमा थियो क्या, यसले कस्तो गर्छ, यसले कस्तो गर्छ, यो कस्तो हुन्छ, त्यो कस्तो हुन्छ भन्थ्यो।
अब टिचरहरू पनि हेर्दै हुनुहुन्छ होला होइन, अब यो 2072को ब्याचहरूले 3जना केटीहरू भएर यसरी कुरा हाम्रो मुखबाट मात्र होइन क्या, यो जो कोही स्टुडेन्टकोबाट पनि निस्किन्छ। माइकल सरले जति नै होइन ग्रिन भ्यालीमा कसैले गर्नुभएको छैन, यति चाहिँ म लाइक जो पनि अगाडि आउनुहोस् होइन हाम्रो स्कुल रिलेटेड, म अन the face भन्न सक्छु क्या, त्यो त जसले पनि थाहा छ।
त्यो बेलामा जति जसले कुटे खायो त्यो बेलामा रिस उठ्यो होला, के के भन्यो होला, इभन हामीलाई पनि कुटे खाएर भुत्लाको बेलामा त भन्थ्यो नि त, ए कस्तो छुच्चा रहेछ, रिस उठ्थ्यो नि त है।
अबि हाम्रै लागि त हो,
तर
हाम्रै लागि त हो।
किन यस्तो गरेको होला, किन यस्तो भन्नुभयो होला, हामीलाई कति उयो दुःख दिएको होला जस्तो लाग्थ्यो।
मान्छेले रियलाइज गर्यो कि आफ्टर स्कुल चाहिँ सबैले गर्यो। हो, एभ्री स्टुडेन्टले रियलाइज चाहिँ गर्यो।
तर त्यो सबै इच एन्ड एभ्री Worth it.
अति बबाल, अति बबाल।
त्यतिको चाहिँ गर्दैन कसैले हो।
Oh my God, like wherever you are होइन,
एन्ड एभ्री स्टुडेन्टले जुन स्कुलको भए पनि त्यो फियर थियो क्या, माइकल सरको फियर चाहिँ थियो क्या होइन।
माइकल सर हुन्छ नि, त्यो रेस्पेक्टले नै हेर्थ्यो कि।
माइकल सरलाई नचिन्ने कोही पनि थिएन क्या त्यहाँनिर।
कोही कोही अरू स्कुलहरूले पनि
Not just हाम्रो स्कुल मात्रै होइन कि त्यो अरू स्कुलमा पनि के त्यो होल भनौँ न इलाम जिल्लैले त्यो हेर्थ्यो होला कि त्यसरी है।
सो स्मार्ट अनि सबै कुरा।
टु मच धेरै राम्रो।
लासेन्टी हुन्छ हामी माइकल सरको कुरा गऱ्यौँ भने, तर जस बचपनको यादहरू अब यसरी हामी भेट भएर कुरा गर्दाखेरि एकदमै खुसी पनि लाग्यो, त्यो ताजा भएको जस्तो फिल भयो होइन, त्यहीँ छौँ जस्तो।
नगर्नु नि,
तर अहिले त बुढी भइसक्यौँ हेर्नु न हो।
छ्या त्यस्तो नभन्ने।
नभन न, म त भएको
होइन भएको छैन, स्विट 16 है, यो झन् स्विट 16, यिनीहरू बल्ल स्विट 16 है।
अँ बल्ल
कस्तो यिनीहरू त पनि भन झन् तेरो त त्यो बोल्ने हुन्छ नि चनक मनकै गएको छैन त कहिले बुढो हुँदैनस्।
मेरो त त्यो हो मेरो नि होइन। अब हुन त म कति वर्ष पुगिसकेँ, अब एजहरू त सेम सेमै हो नि त, हामीलाई थाहा छ। एज त नभनौँ होला, अब त भन्नु पनि लाज लाग्ने एज पुग्नु लागिसक्यो।
छ्या अब 30 कटेपछि त के हुन्छ होला है?
अनि त्यसो तर त्यो मेरो त्यो इनर चाइल्ड हुन्छ नि, त्यो एउटा त्यो चाहिँ कहिले पनि जाँदैन र नजाओस् पनि भन्छु क्या।
छ्या विरक्त लाग्छ होला।
त्यही भएर
त्यो त
नजाओस् पनि।
म कति खुसी हुन्, त्यो कुराले गर्दै म कति खुसी छु
जानु हुँदैन क्या कहिले पनि। अनि त्यो
त्यो आफ्नो आफ्नो नेचर हुन्छ, जस्तो त्यो इनर चाइल्ड आफूमा छ, तिमी एउटै खालको मान्छे छ, म आफ्नो खालको मान्छे छ, यो धेरै अलिकति चञ्चले छ है, तर त्यो हुनुपर्छ कि है, त्यो एक्सप्रेसिभ हुनुपर्छ।
होला जस्तो लाग्छ। म आफ्नै त्यसले गर्दाखेरि नै होला साँच्ची भनेको एकदम ह्याप्पी सोल हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ एकदमै living life to the fullest नै हो क्या।
त्यो लाइभली हुन्छ क्या होइन पुरै।
अब यति अब कति छ कुराहरू त, तर नगरौँ होला हजुरहरूलाई हाम्रो के
दिन रात बित्छ है फेरि।
के अरे, keep on watching.
गफ सुनेर के कस्तो लाग्दैछ। Keep on watching, हामी अफ क्यामेरा पनि कुरा गरौँ न।
भेटै भेट्दै गर्नुपर्छ है।
ल अब चाहिँ हामी भेट्दै गर्नुपर्छ हो।
को भैयाले लिन आइसक्यो, जाने हो?
यो चाहिँ तिमीहरू अब यतैबाट जाने होइन, तिमीहरूको केक पनि त
उतै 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 जाउँ न त,
हामी कता जाने हो?
हामी त उता
कता?
हामी पनि उतै त हो नि, बिएनसीले जाने हो क्या हामी।
लु सबैजना ए हो, तिमीहरूलाई त्यहाँ ड्रप गरेर मेरो गाडीमा चढ, त्यहाँ म तिमीहरूलाई त्यहाँ ड्रप गरेर जान्छु।
अँ बिएनसीले जाने चाहिँ हो, तर सुरुमा
हाम्रो सिजलिङको प्राइभेट गाडी, उसको प्राइभेट भैया
सिजलिङको प्राइभेट जेट आयो है हाम्रो,
ल ल ल बस बस बस, आइज। आऊ आऊ आऊ।
सरर विथ एसी होइन।
वाउ, डक्टरहरूको बिचमा बस्नु पाएँ यार। ल bye bye Asmita, bye bye doctor Asmita, bye bye doctor Dikshanti, bye.
bye bye, अनि फेरि भेटौँला।
ल ल ल ल गाइज, अहिले चाहिँ हामी नि होइन अर्कै क्याफेमा आएर पनि यहाँ खान लागेको। यो चाहिँ अलिकति हाम्रो छ wings and then fried rice. मैले नि कति पछाडि अह दिलिनु न, त चाहिँ खान चुपचाप, त पाहुना हो भन्नु अरे।
तँ चाहिँ अलिकति खा नि त। रेस्टुरेन्टमा आएर त पाउन
ओ दिजूहरूले पनि हेर्दै हुन्छ होला, भावना दिजु अनि त्यस पछाडि कुसुम दिजु अनि त्यस पछाडि जुन दिजु, सबैजनालाई हेलो।
ए म जबरजस्ती हेर्न लाग्छु। कति हेर्छिन्छ है तेरो भावना दिदी त झन् स्पेसली कति धेरै हेर्छिन्छ।
त्यही त भने त मसँग फेसबुक, मैले आजकल फेसबुक मेसेन्जरहरू बेसी नचलाएर होला, पहिला त बोलिरहेको थिएँ म।
भावना दिदी चाहिँ कति हेर्छिन्छ, कुरा गरिरहेको त सधैँ यही क्यामेराबाट बनाउँछस् भिडियो आफै?
फोनबाट पनि बनाउँछु।
भिडियो बनाउनु त साह्रो होइन होला, खोइ एडिट गर्न झ्याउँछ है।
झौडा।
कहिले मलाई जब त्यो 15 सेकेन्डको टिकटक बनाउनु त त्यो एडिट गर्न क्यापकटमा गरेर यस्तो दिमाग खराब रिस उठ्छ। अनि अब त तँलाई बानी पनि भयो होला नि त है।
आज तर साँच्चीमा कस्तो अहिले धन्न दिन पनि अलिकति लम्बिँदैछ र है, हामीलाई टाइम भयो।
कति बजिसक्यो है? 5 त बजेछ।
गाइस हामी चाहिँ खायौँ, गफ गऱ्यौँ, ओऱ्यौँ, अब चाहिँ निस्किन आँटेको है।
अब चाहिँ हामी चाहिँ घर गएको।
त यो त कति राम्रो छ हौ, स्कुलदेखि नै राम्री कि अहिले पनि गफ गरेर बसिरहेको थियौँ कि, यही हो भने मैले गफ गरेर बसिरहेको थियौँ, हेरिबस्छु, एकदमै प्रिटी क्या।
ला त्यस्तो नभन्न। ए जाने भित्र।
त्यही भएर चाहिँ मलाई लाग्छ त कहिले कहिले म त लेस्बियन हो कि के हो भनेर। मेरो साथीहरू ओभर राम्री राम्री क्या मेरो स्कुलदेखि नै।
आफू चाहिँ यस्तो भनेको खोइ यो ढोका यताबाट खुल्दैन हो।
म त
ए
जाउँ, मजा आयो भन्छु फेरि म त, हजारचोटि भन्दा बेसी भन्छ क्या हामीले, मजा आयो होला।
मजा 1001 चाहिँ भइसक्यो।
ल बाई। ल हाङखिम, मेरो एसके स्कुलदेखि नै हाङखिम भन्ने हो क्या।
सिजलिङ होइन हाङखिम हो मेरो त पर्सनल हाङखिम।
ल बाई बाई।
ल राम्रोसँग जा, बाई।
ल ल राम्रोसँग मम्मीलाई पनि सोधेको छ भन्दै है।
ल ल ल तेरो मम्मीलाई सोधेको छ भनिदेऊ।
ल ओके, ल ल बाई
ल पछि भेटौँला ल अब। ल बाई बाई बाई।
बाई। बहिनी कति खुसी लाग्यो मेरो साथीहरू आज भेटेर। My God, मलाई यसले स्कुलदेखि हाङखिम भन्नुको रिजन चाहिँ मेरो फर्स्ट नेम अप्सरा हो, अनि middle name is Hangkhim and मेरो सरनेम राई हो नि त। अनि एकदम मिडल नेमबाटै बोलाउने क्या पहिलादेखि हाङखिम हाङखिम भनेर। अनि हामी चाहिँ काबेली काबेली भन्थ्यौँ। खुसी लाग्यो, अब एकैचोटि घरमा गएर भ्लग एन्ड गर्छु, कस्तो मजा आयो यार। अलराइट गाइस, घर पनि आइपुगेँ होइन। अनि आज साँच्चीमा ओभर the moon, 10 वर्ष पछाडि भेट्दा पनि त्यो केही पनि एउटा हुन्छ नि अलिकति डिफ्रेन्स पनि केही पनि नपाएको साथीहरूसँग होइन। दीक्षान्तीलाई त अस्ति पनि भेटेको थिएँ, तर एकछिन कुरा भएको थियो, तर आज मजाले कुरा भयो। अनि कृतिकासँग मजाले कुरा गरेँ, यति खुसी लाग्यो नि काबेली, यति खुसी लाग्यो नि दीक्षान्ती काबेली। म यति लाइक हुन्छ नि, म यसो सोच्छु क्या, त्यो रियुनियन हुन्छ नि, सबै साथी हामी तिनजना भेट्दै यस्तो रमाइलो भयो भने सबैजनाको सबैजना भेट्दा झन् कस्तो हुन्छ होला भनेर होइन। जो पनि हाम्रो ब्याचबाट या ग्रिन भ्याली स्कुलबाट सिनियर जुनियर जसले पनि हेर्दै हुनुहुन्छ होइन, हामीले आज अब हाम्रो प्रिन्सिपल सरको कुरा गऱ्यौँ, हाम्रो स्कुल टाइमको अलिअलि कुराहरू गऱ्यौँ। छ्या, भोलिसम्म बोल्नु सक्दिनँ होला। यस्तो खुसी लाग्यो, यति खुसी लाग्यो। म त कति कुराहरूमा गुजबम्स आयो, कति कुराहरूमा एकदम इमोसनल भयो। अब इमोसन कन्ट्रोल गर्नु पऱ्यो नि त होइन। कति खुसी लाग्यो, कति खुसी लाग्यो। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? अब हजुरहरूले त अब त्यो सिनारियो अब जस्ट सुनेर इमेजिन मात्र गर्नुभयो हुन्छ नि त, तर त्यो त बुझ्नुहुन्न होइन। तर पनि एकदमै सबै नै स्कुलको साथीहरूलाई चाहिँ एकदमै धेरै मिस गरेको छु होइन। जहाँ पनि छ सबैजना राम्रो गर्नु, आफ्नो ठाउँमा प्रगति गर्नु, उन्नति गर्नु, एकदमै खुसी भएर बस्नु है, ह्याप्पिली। अनि या एकदमै खुसी लाग्यो। अनि आउँदो दिनहरूमा पनि हामी भेट्दै गर्छौँ। अनि यो भिडियो हेरेर कसैलाई पनि अब एकदम नस्टाल्जिक फिल भयो भने चाहिँ प्लिज फिल फ्री मलाई मेसेज गर ल, कुरा गर्नुपर्छ है। अनि गाइस, सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला जे होला होला। बाई।